हजुरबुवालाई त अब के भन्नु, जिस्किन थाले हजुरबुवा। हेर्नुहोस्, हजुरबुवाको अलिक दिनमा के भन्नुहुन्छ हजुरबुवाले थाहा छ? कहिले जुङ्गा काला हुँदैछन् भन्नुहुन्छ, कहिले के कालो हुँदै भन्नुहुन्छ, कहिले हिजो बालेनलाई सोध भन्दै हुनुहुन्थ्यो। तर हजुरबुवाले एउटा देशको प्राइम मिनिस्टर भइसकेको मान्छे, पूर्व प्रधानमन्त्री भइसकेको मान्छेले बालेन भनेको नाति जस्तो मान्छेसँग होइन न्यु खोज्नु बेकार हो। र ती एकजना पत्रकार बहिनी रहेछन् के साह्रै खुङ्खार रहेछन्, तिनलाई म सल्युट गर्छु क्या, साह्रै राम्ररी सोध्छिन् क्या ती बहिनीले, तिनलाई चाहिँ सल्युट गर्छु क्या, तिनको त्यो त्यस्तो खालको मान्छे चाहिन्छ क्या।
अतीत शर्मा नाम, ती पत्रकार बहिनीको नाम अतीत शर्मा।
हो, अरूले सोध्दै सोद्धा रहन्छन्, तिनले दिइहाल्दो रहेछन् स्वास्स, त्यो अडेली काँडेले जस्तो नि स्वास्स दिँदो रहेछन् क्या हजुरबाउलाई पनि नि। हजुरबुवाको हेरौँ हिजो के भन्छ, मैले स्ट्याटस निकालेपछि केपी ओली, प्रचण्ड, रवि लामिछाने, शेरबहादुर देउपा चारजना मिटिङ बस्यो। खबरदार, दुर्गा प्रसाई काठमाडौँमा छ, बालेनलाई समाइएछ भने घर घेर्न गइन्छ। घर घेर्न पनि हामीले तयारी गरेको थियो, जाइन्थ्यो। तर त्यसमा शेरबहादुर देउपा र रवि लामिछाने बोलेनछन्। प्रधानमन्त्रीले के भन्नुभएछ भन्दाखेरि त दुर्गा प्रसाईलाई र बालेनलाई पक्रिनलाई काम गर्न दिउँ न, उनीहरू काम गर्छन्, उनीहरूलाई बोल्न दिउँ होइन। सर्वहारा वर्ग र भुइँ मान्छेको केपीजी हामीले आवाज उठाउनु पर्ने उनीहरूले उठाइरहेछन्। अब हाम्रो पालो सकियो, हामी बुढा भयौँ। त दुर्गाजी बालेनजीहरूले बोलिरहेकोमा गरिरहेकोमा तपाईँको चाहिँ के टाउको दुखाइ भन्दैछन् क्या भन्नुभएछ प्रचण्डले। शेरबहादुर बोलेनछन्, कुरो बुझ्नुभयो कि? त्यति इन्फर्मेसन चाहिँ हामीलाई पनि आयो। अनि हजुरबाउ जुरुक्क उठेर हिँड्नु भएछ। हजुरबुवाको लागि सबैभन्दा ठुलो टेन्सन के छ थाहा छ? अहिलेको सबैभन्दा ठुलो औडा भनेको बालेन र दुर्गा प्रसाई। पहिला दुर्गा प्रसाई थियो, अहिले बालेन थपिए क्या हजुरबाउलाई औडा। अहिले हाम्रो हजुरबुवा राति सुत्दैनन् अरे, छटपट्टि खटपट्टि पाँचजना राखेको छ अरे दुर्गा प्रसाईले के भन्छ भनेर त्यो उ गर्नलाई पाँचजना मान्छे हजुरबाउले रिपोर्टिङ हजुरबाउलाई त्यस्तो छ अरे। त्यसले गर्दा तपाईँहरू के बुझ्नुहोस् भने नि, यो देशमा अब जङ्गबहादुरको उदय हुनुपर्छ यो देशमा, र यो देश अब हामीले बनाउनुपर्छ। तपाईँ हामीले साथ दिनुपर्छ होइन। बालेन जङ्गबहादुर हुन् होइन, अहिलेलाई जङ्गबहादुर भएका छन् केही समयलाई, तर यसरी निरन्तर तपाईँहरूले साथ दिनु पऱ्यो नि त।